नमस्कार, कार्यक्रम एनआरएन भोइस हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म अनिता हार्दिक स्वागत तथा अभिवादन व्यक्त गर्दछु। कार्यक्रम एनआरएन भोइसलाई सोल्टी एजुकेसन कन्सल्टेन्सीले प्रायोजन गरेको छ। यदि तपाईँ पनि जापान अध्ययन गर्न जाने सोच राख्दै हुनुहुन्छ र उचित परामर्शको खोजी गरिरहनु भएको छ भने तपाईँ सम्पर्क राख्न सक्नुहुन्छ कालिका स्थान स्थित सोल्टी एजुकेसन कन्सल्टेन्सीको कार्यालयमा। कार्यक्रममा हामी प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित विविध गतिविधिलाई कार्यक्रममा समेट्दै आइरहेका छौँ। आउनुहोस्, कार्यक्रमको सुरुवात गरौँ प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित समाचारबाट। विश्व प्रसिद्ध अमेरिकी टेलिभिजन न्युज च्यानल सीएनएन की नयाँ दिल्ली स्थित संवाददाता नेपाली पत्रकार सुम्निमा उदास महिला सशक्तिकरण पत्रकारिता पुरस्कार सन् 2014 को वर्ष पत्रकार पुरस्कारद्वारा सम्मानित भएकी छिन्। पत्रकार उदासले सन् 2012मा भारतको नयाँ दिल्ली सहरमा सामूहिक बलात्कारको शिकारबाट मृत्यु हुन पुगेकी युवतीको घटना, एसिड आक्रमणबाट ग्रसित महिलाहरूको बारे जस्ता लैङ्गिक विषयहरूमा सविस्तार र निर्भीक रूपमा रिपोर्टिङ गरेको उच्च मूल्याङ्कन गर्दै उनलाई उक्त पुरस्कार दिइएको थियो। उदास यसअघि सिने गोल्डन इगल अवार्डबाट 2012मा पनि सम्मानित नेपाली पत्रकार हुन्। उनले सीएनएनमा 2001 देखि न्युयोर्क मुख्यालयमा समाचार सहायकको रूपमा काम सुरु गरेकी थिइन्। उनी सन् 2010 देखि भारतको नयाँ दिल्लीमा सीएनएनको संवाददाता छिन्। नेपाल आदिवासी जनजाति महासंघ अमेरिकाद्वारा नेपालमा पहिचान सहितको संहिताको विषयमा डाक्टर महेन्द्र लावतीसँग अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। मार्च 15 तारिक शनिबार ज्याक्सन हाइट स्थित मुम्बई ग्रिल रेस्टुरेन्टमा आयोजना गरिएको उक्त अन्तर्क्रिया कार्यक्रममा डाक्टर लावतीले प्रस्तुतिमाथि नेपाली जनसम्पर्क समिति अमेरिका संयोजक विष्णु सुवेदी, प्रवासी नेपाली मञ्च अध्यक्ष सञ्जय थापा, नेपाली संघीय समाजवादी युएस उपाध्यक्ष भरत लामा र संघीय लिम्बुवान समाज अमेरिका उपाध्यक्ष दिपेश लिम्बुले टिप्पणी गरेका थिए। महासंघको अध्यक्ष लुइसाङ वाइवा तामाङको सभापतित्वमा सम्पन्न उक्त कार्यक्रममा सहजकर्ताको भूमिका महासचिव मानबहादुर राणा मगरले निभाउनु भएको थियो। एथेन्सको रेडिसन होटलमा एक समारोहबीच एथेन्सका लागि नेपाली अवैधानिक वाणिज्य राजदूत श्री इमानुएल काराभेलिकिसको पद स्थापना गरिएको छ। सो अवसरमा ग्रीसका परराष्ट्र मन्त्रालयका उच्च अधिकारीहरू, ग्रीसका लागि भारतीय राजदूत, सान मारिनोका कन्सुलर प्राध्यापकहरू, विभिन्न कम्पनीका अध्यक्षहरू, ट्राभल एजेन्सीका प्रेसिडेन्टहरू तथा ग्रीसका अन्य गण्यमान्य व्यक्तित्वहरू, पत्रकार, व्यापारी तथा नेपाल सम्बन्धित विभिन्न क्षेत्रका ग्रीक महानुभावहरूको उपस्थिति रहेको थियो। साथै एनआरएनए ग्रीसका पदाधिकारीहरू, आईसीसीका सदस्यहरू र ग्रीसमा अध्ययनरत नेपाली विद्यार्थीहरूको पनि सहभागिता रहेको थियो। सो अवसरमा ग्रीसका लागि नेपालका गैर आवासीय राजदूत श्री मोहन कृष्ण श्रेष्ठले श्री काराभेलिकिसलाई नेपालको झण्डा तथा अवैधानिक वाणिज्य राजदूतको छाप र नियुक्ति पत्र हस्तान्तरण गर्नुभएको थियो। पाहुनाहरूलाई स्वागत गर्नुहुँदै अवैधानिक वाणिज्य राजदूत श्री काराभेलिकिसले नेपाल तथा ग्रीसबीच रहेको सम्बन्धलाई सुदृढ तुल्याउन आफू सदा प्रतिबद्ध रही प्रयास गर्ने तथा ग्रीसमा नेपालको हित प्रवर्धन गर्ने कार्य आफ्नो प्रमुख लक्ष्य रहने उहाँको भनाइ थियो। सो अवसरमा आफ्नो मन्तव्य राख्नुहुँदै राजदूत श्रेष्ठले श्री काराभेलिकिस जस्तो प्रतिष्ठित व्यक्तिलाई नेपालको वाणिज्य दूत पदमा नियुक्ति गर्न पाएकोमा खुसी व्यक्त गर्नुभयो। चैत 2 गते अमेरिकाको एटलान्टा सहरमा न्याकद्वारा आयोजना गरिएको कवि, गीतकार एवं साहित्यकार बसन्त चौधरीको विश्व काव्य यात्रा भव्यतापूर्वक सम्पन्न भएको छ। अमेरिकाको भ्रमणको साहित्य यात्रालाई निरन्तरता दिँदै एटलान्टा पुग्नुभएका बसन्त चौधरीले विश्व काव्य यात्राको अन्तिम प्रस्तुति त्यहाँ प्रस्तुत गर्दै आफ्नो साहित्य यात्रालाई पूर्णविराम गर्नुभएको थियो। उक्त कार्यक्रममा साहित्यकार बसन्त चौधरीको बहुआयामिक झल्किने एक वृत्तचित्र प्रस्तुत गरिएको थियो भने 2 दर्जन भन्दा बढी सांगीतिक एल्बम र नयाँ काव्य गीति रचनाहरूका लागि smart mobile apps Nepalese Association in South East अमेरिकाका निवर्तमान अध्यक्ष राजा घलेले लोकार्पण गर्नुभएको थियो। गीतकार तथा कवि चौधरीले लगातार 45 मिनटसम्म आफ्नो सृजनाको प्रस्तुति दिनुभएको थियो। संस्थाका वरिष्ठ उपाध्यक्ष सन्तोष पहाडीद्वारा सञ्चालित कार्यक्रममा नासाका अध्यक्ष चन्द्र बराल र समाजसेवी प्रहलाद पन्तद्वारा यी पुस्तकको विमोचन गरिएको थियो। थकाली संस्कार र संस्कृतिको जगेर्ना गरौं भन्ने नाराका साथ थकाली सेवा समाज कोरियाद्वारा मार्च 16 तारिक आइतबारका दिन सियोलमा आयोजित तोरणलोह पर्व 2014 तथा दिवाभोज कार्यक्रम भव्यताका साथ सम्पन्न भएको छ। राजधानी सियोलमा आयोजित कार्यक्रममा प्रमुख अतिथि नेपाली राजदूतावासका उपनियोग प्रमुख राजाराम बर्तौलाले दीप प्रज्वलन गरी पहिलो चरणको औपचारिक कार्यक्रमको उद्घाटन गर्नुभएको थियो। वैदेशिक रोजगारीका सिलसिलामा मलेसियामा रहेका एक नेपाली प्रहरीबाटै लुटिएका छन्। खाना खाएर होटलबाट होस्टल फर्कने क्रममा बातुके भन्ने ठाउँमा रामेछाप रामपुर 7 का कुमार मोक्तान प्रहरीबाट लुटिएका हुन्। पासपोर्ट तथा कम्पनीको आईडी कार्ड देखाउँदा समेत प्रहरीले मोक्तानलाई जबरजस्ती गाडीमा हालेर एकान्त ठाउँमा लगेर लुटेको मलेसियाबाट चिसाङ शेर्पाले जानकारी दिनुभयो। शेर्पाका अनुसार मलेसियाली प्रहरीले मोक्तानको एटीएम कार्ड र कार्डको पिन नम्बर पनि मागेर लगेको छ। एटीएम कार्डको नम्बर नदिए ज्यान मार्ने धम्की दिँदै दुईवटा स्यामसुङ ग्यालेक्सी मोबाइल र नगद पनि लुटेको पीडित मोक्तानले बताएका छन्। नेपालीहरूको प्रमुख श्रम गन्तव्य मलेसियामा यसरी नै धेरै नेपालीहरू प्रहरीबाटै लुटिन थालेको त्यहाँ कार्यरत नेपालीहरूले बताउँदै आइरहेका छन्। कार्यक्रम एनआरएन भोइसमा हामीले एनआरएन टक टाइम अन्तर्गत रहेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आजको एनआरएन टक टाइम अन्तर्गत रहेर हामीले अमेरिकामा रहनुभएका प्रवासी नेपालीहरूसँग गरिएको कुराकानीलाई प्रस्तुत गर्दैछौँ। आउनुहोस् हेरौँ यो कुराकानी।
म नेपालबाट यहाँ फर्स्ट आउँदाखेरि म 15 वर्ष थियो। म हाई स्कुल सुरु गरेँ मैले यहाँ 9th grade. त्यो पछि म ग्रेजुएट भयो हाई स्कुलबाट। त्यो पछि I went to Boston मेरो अन्डर ग्रेड गर्नु लागि, and I was actually planning म डक्टर हुने भनेर। अनि मैले मेडिकल स्कुलको लागि मैले बायोमेडिकल साइन्स पढ्दै थियो बस्टनमा, बस्टन युनिभर्सिटी भन्ने एकदम राम्रो स्कुलमा। अनि त्यहाँ म 2 वर्ष पढ्यो। बट मैले एज I was studying मैले रियलाइज गरेँ कि म मेडिकल स्कुलसम्म पुग्न म सक्दैन जस्तो लाग्यो, मलाई एकदम गाह्रो लाग्यो। सो मैले हेर्दाखेरि मेरो अप्सन्स अब अर्को के छ भन्नाले हेर्दाखेरि pharmacy was a really good option at that time. फार्मेसीमा you make lots of money, आइमीको लागि एकदम राम्रो, स्केड्युल फ्लेक्सिबल, अनि I mean doctor जस्तो you don't have to be on the clock, like जहिले पनि इमर्जेन्सी कल्समा हस्पिटल जानुपर्ने, रातभरि काम गर्नुपर्ने। It was more like 9 to 5 job फार्मेसीमा। सो आइमीको लागि एकदम राम्रो स्कोप थियो। अनि अर्को चाहिँ nursing. So pharmacy look very like attractive, so मैले फार्मेसी त्यसरी छानेको। अनि अहिले चाहिँ म एउटा एकदम ठुलो कर्पोरेसन राइट एड भन्ने रिटेल फार्मेसी कर्पोरेसनमा काम गर्दैछु। I'm a pharmacy manager. मेरो बहिनी पनि फार्मेसी म्यानेजर अहिले। अनि के भन्छ भन्नाले the future of pharmacy चाहिँ why is very attractive भन्नाले यो सुरु गर्दाखेरि एकदम हाई पेचेक पाउँछ। अरू जबमा त्यस्तो हाई पेचेक पाउँदैन। Usually starting salary is what, like 40,000, 50,000. फार्मेसीमा चाहिँ you already start with 120,000 base salary. अनि अर्को चाहिँ जब अपर्च्युनिटी धेरै छ। अब as soon as you graduate job पाउनु सजिलो छ, किनभने there's a lot of availability, like shortage, pharmacist shortage छ अहिले पनि। न्युयोर्क सिटी चाहिँ अलिक ठुलो सिटी भएर अलिकति अहिले अलिकति it's getting filled, but there's still opportunities. But so I would say फार्मेसीमा चाहिँ it's very nice because Nepali स्टुडेन्टहरू, नेपालबाट आउने स्टुडेन्टहरूलाई पनि इन्टरनेसनल स्टुडेन्ट भएर काम नपाउने एकदम हाई चान्स छ अहिलेको इकोनोमी सिचुएसनमा, it's really bad. तर फार्मेसीमा चाहिँ they still take international students too, and they actually will sponsor you क्या। So it's really good. So म भन्न चाहन्छु मेरो message to the Nepali students out there back in Nepal, like पढेर एकदम राम्रो पढ्यो भने, स्कुलमा एकदम राम्रो गर्यो भने, you know, scholarship दिन्छ। मैले सुनेको, हामी मेरो साथीहरू जुन थियो नेपालमा पढेको, they got scholarships अनि यहाँ आएर अनि कति त I heard they go to Harvard, एकदम राम्रो राम्रो स्कुल यहाँ। अनि I think there is a lot of opportunity. So नेपालमा पढेर you could have dreams to come here because as long as तिमी एकदम मन लगाएर ध्यान लगाएर पढ्यो भने I think future राम्रो हुन्छ। You could come here, scholarship if you know फ्यामिलीले अफोर्ड गर्नु सक्दैन भने स्कलरसिप नै पाएर पनि अमेरिकामा आएर पढेर। अनि the field मैले चुज गर्नु चाहिँ I think for international students health field is really good because त्यहाँ अपर्च्युनिटी धेरै छ। It's still a lot of job opportunities for international students पनि because usually international स्टुडेन्टलाई भिजाको लागि अल those इस्युजको लागि बिजनेस फाइनेन्समा अहिले एकदम गाह्रो छ काम पाउन। A lot of them are jobless. So nursing भन्यो भने एकदम राम्रो फिल्ड, फार्मेसी एकदम राम्रो, एन्ड I would say अनि अर्को चाहिँ obviously medical field is really good. Just time धेरै लाग्छ, पैसा धेरै लाग्छ, तर I think एकदम राम्रो स्टुडेन्ट छ। If you study really well and you have really high grades, then you could get a scholarship and you probably could do what you want. You can, you know, have your dream come true.
म फार्मासिस्ट हो, यहीँ न्युयोर्कमा। म फार्मेसी म्यानेजर, मेरो आफ्नो दोकान छ। फार्मेसीमा यसो हामी स्टार्ट अफ गर्दा चाहिँ it's a very very good pay, one of the top for people coming out of college. तर यसमा लङ टर्ममा म सक्यो भने अहिले म म्यानेजर हो, त्यो पछि अरू फार्मेसीहरूको म्यानेजर हुनु सक्यो, मुभ गर्नु माथि मुभ गर्नु सक्यो भने कम्पनीमा त्यसमा चाहिँ राम्रो हो। नत्र म अहिले जहाँ छ त्यसमै बस्यो भने मेरो माथि जाने बढ्ने ठाउँ बेसी छैन। तर अर्को अप्सन चाहिँ अहिले लट अफ फार्मासिस्टले गरिरहेछ भने there is a lot of room for independent भन्ने आफ्नै आफूले फार्मेसी खोल्ने, जस्तै मैले दिदी हामी साथीहरू मिलेर आफ्नै फार्मेसी खोलेर कम्पनीको लागि काम नगरेर आफूलाई काम गर्ने भने त्यसमा चाहिँ एकदम पैसा छ, एकदम नाफा छ, फाइदा छ। तर त्यसमा आफूले एकदम ठुलो इन्भेस्टमेन्ट गर्नुपर्छ। ट्रुथफुल्ली म नेपालमै बसिरहेको थियो कि खरसाङमै बसेर मम ड्याडसँग नेपालमा बसेँ भने अहिले त म I'm sure बिहा गरेर नानी पाइसकेको थियो होला। तर I'm very very glad कि मेरो ड्याड र ममले हामीलाई यहाँ ल्यायो, किनभने अहिले मेरो लाइफ जहाँ छ I'm very happy, I'm very grateful. म अहिले I'm still young. Statue of Liberty symbolize गर्छ यहाँ फ्रिडम, पहिला फ्रेन्चले अमेरिकालाई गिफ्ट दिँदा। That's why lots of immigrants come to this country, किनभने यहाँ अब हामी काम गरेर पैसा कमाउनु मिल्छ। If we have the dream, the American dream, if we work hard, we can make it big. यहाँतिर अरू ठाउँ जस्तो गभर्मेन्टले साथी गर्छ, पढ्ने इच्छा छ भने उनीहरूले कलेज तिर्दिन्छ, सबै गरिदिन्छ, लोन दिन्छ। So this is a country for opportunity.
मेरो नाम तपन पुडासैनी, म 2007 अक्टोबरमा यहाँ आएको। अहिले नर्दर्न भर्जिनिया कम्युनिटी कलेजमा एसोसिएट इलेक्ट्रिकल इन्जिनियरिङ गर्दैछु। म प्रसादी एकाडेमीबाट +2 गरेर आएको and I came as a dependent with my parents. My father was doing a PhD, so he just called us and we came here. First, it was a little bit fun. We had fun. We visited different places, but later on, then we need to start from the scratch. So it was a bit hard time for us, struggle and experience. And a rookie level, it's always a problem and obstacles coming in. So it was really hard for us. Then, with the time was passing in, there was new things coming out and we just have to solve and get the solution. So still we're struggling. We came into new position right now, but it's still, in the process of what we're supposed to tell us as settlement or something. So it's going on. To be frank, honestly, I was expecting too high, too much, too tall buildings, every people speaking English and all, like what a stereotype Americans, we used to believe in. But when I came here, it wasn't what it's supposed to be. It was nothing like what I expected. I had to Learn what the lessons of life, definitions of life, you know, how do you get the experience, employment and all. That you need to survive on your own, and you can't, you know, just hang around and somebody's gonna feed you or something. You just have to believe in yourself and stand on your own feet. If you're coming as a freshman from Nepal or somewhere, you know, you need to learn about United States, get the information from website, internet, or wherever you can get. But you need to know something, you know, you just can't come in and, you know, I'll do this and don't do that. No, it's really hard, really hard to get the information. You'll take time. Just don't lose hope or something, you know. So just believe in yourself. Get as much information as you can to better off your life. As a student, you're good on your own, but you need to develop on the technological field, definitely. There is a high market in the United States for this technology. You need to focus on what your skills are. Just don't go haphazardly to somewhere else and do different type of works that doesn't pursue your destiny or somewhere. If you just hang around and believe in yourself and study hard, and mostly if you, you know, develop yourself, what you're gonna do when you go outside of your country, that is the most important thing, I guess, you know. And I guess that's it.
Hi, my name is Kabir Karki. म युएसए आएको 2008 जनवरीमा हो। ब्याचलर्स डिग्री बायोटेक्नोलोजीको लागि आएको हो। अनि I just completed my graduation on May 2012. अहिले म आफ्नो मेजरसँग सम्बन्धित कामहरू खोज्दैछु। नेपालबाट आउँदाखेरि मैले एक्सपेक्टेसन भन्दाखेरि म ओपन अप भएर आएको थिएँ। I knew that it's gonna be difficult. अब आफ्नो फ्यामिली प्यारेन्ट्सहरूबाट टाढा भएर आउँदाखेरि नयाँ ठाउँमा अभियसली गाह्रो हुन्छ है, मेन्टालिटी। तर अहिले throughout 5 years I have learned many things. अनि डिपेन्डेन्सी पनि आफै आफूमा बढेको छ, कन्फिडेन्स पनि बढेको छ। तर it wasn't a easy 5 years for me, but right now I'm here and I have experience, and throughout 5 years I can say that you can survive in USA, but it's gonna be hard. It's not gonna be as easy as it used to be back home. So प्यारेन्ट्ससँग बसेको जस्तो सजिलो चाहिँ हुँदैन अभियसली, तर it's worth it, 5 years of experience outside home country. अमेरिकामा तपाईँको चाहिँ सुन्दै नसुनेको कोर्सको पनि एउटा भास्ट ऊ छ, मार्केट छ। त्यो हुँदाखेरि आफ्नो इन्ट्रेस्ट केमा छ, किनकि इन्ट्रेस्ट भएन भने यहाँ तपाईँले अब कति वर्षमा, 3-4 वर्षमा सकाउने कोर्स इन्ट्रेस्ट छैन भने के गरौँ के गरौँ अनडिसाइडेड रूपमा जानुहुन्छ। त्यो हुँदाखेरि अहिले त टेक्नोलोजी आइटीमा जब मार्केट राम्रो छ भन्छ, तर त्यो भन्दैमा चाहिँ आइटीमा लाग्ने अथवा मेडिकल साइन्समा भन्ने हुँदैन। मेरो साथीहरू छन् म्युजिकमा पनि एकदम राम्रो गरेर म्युजिक भिडियोग्राफीदेखि लिएर सबै सक्सेसफुलै, अब उनीहरूको करियर राम्रै छ देखिरहेको। किनकि यहाँ अब त्यहाँ अमेरिकनहरू चाहिँ आफ्नो जे इन्ट्रेस्ट हो त्यसमा लाग्छन्, सानो ठुलो त्यो इन्कम भन्दा नि आफूले के लङ टर्म पर्स्यु गर्न सक्छ स्पेसलिस्ट बन्ने हिसाबले।
कार्यक्रम एनआरएन भोइसमा अब समय भएको छ एनआरएन इन्टरटेनमेन्टको। एनआरएन इन्टरटेनमेन्ट अन्तर्गत रहेर हामीले प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूले बिताउनुभएका रमाइला पलहरूलाई कार्यक्रममा प्रस्तुत गर्दै आइरहेका छौँ। यस्तै एउटा रमाइलो प्रस्तुति अबको एनआरएन इन्टरटेनमेन्टमा।
निर्माया तिर्खा मेटियो।
आजको यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो? कार्यक्रमप्रति कुनै सल्लाह, सुझाव तथा प्रतिक्रिया छन् र प्रवासमा रहनुभएका प्रवासी नेपालीहरूसँग सम्बन्धित कुनै सूचना तथा समाचार छन् भने हामी यस ठेगानामा स्वागत गर्छौँ।
यो कार्यक्रम www.nepalchannels.com बाट, IPTV को माध्यमबाट, भिजन नेपाल च्यानलबाट पनि संसारभरि हेर्न सकिनेछ। साथै रेकर्डेड कार्यक्रमहरू www.videochautari.com मा जुनसुकै बेलामा पनि हेर्न सक्नुहुनेछ। संसारभर विभिन्न क्षेत्रमा संलग्न रहनुभएका गैर आवासीय नेपालीहरूको वास्तविकताको चित्रण गरेर संसारभर फैलाउने महान लक्ष्य लिएर सञ्चालन गरिएको NRN voice सम्पूर्ण गैर आवासीय नेपालीहरू र उनीहरूसँग सम्बन्धित व्यक्तिहरूको साथै आम नेपालीहरूको आफ्नै कार्यक्रम हो। तपाईले उपलब्ध गराउने भिडियो, समाचारजन्य कार्यक्रम, नेपाली कला संस्कृतिसँग सम्बन्धित विविध गतिविधिहरू यस कार्यक्रम मार्फत हामी प्रसारण गर्नेछौँ। संसारभरबाट www.palpronepal.com मा अपलोड गर्न सकिनेछ। साथै तपाईको सल्लाह र सुझावको लागि info@palpronepal.com मा इमेल गरिदिनु हुन अनुरोध गर्दछौँ।
हवस् त, आजका लागि कार्यक्रमबाट बिदा माग्ने समय भइसकेको छ। अर्को हप्ता यसै समय यसै बार भेट्ने बाचा गर्दै कार्यक्रम युनिटका सम्पूर्ण सदस्यसहित म अनिता बिदा चाहन्छु। नमस्कार।